पुरुषोत्तम उपाध्याय दाहाल है, अब पहिलोचोटि भेट भइरहेछ हाम्रो, साह्रै खुसी लाग्यो।
दाहाल। हजुर हजुर
तपाईँको चाहिँ अब ठ्याक्कै जन्मेको ठाउँ पनि पुगेर आइयो भनौँ न है।
हजुर हजुर।
त्यो सदिया वरिपट्टि सदिया, पारिपट्टि
पारी सदिया वारी धौला।
पारी सदिया वारी धौला, त्यो गाउँमा हामी धेरैचोटि वारपार गऱ्यौँ।
हजुर हजुर।
अब पहिला त मान्छेहरूलाई आउन जान पनि कति गाह्रो रहेछ त्यो ठाउँमा है।
ओहो, विकट थियो।
अब र त्यो सँगै त्यहाँ दुई चारजना बुढापाका मान्छेहरू भेट्यौँ, जोसँग त्यति बेला भनेको आजभन्दा 70-80 वर्ष अगाडि 600-700 गाईहरू थिए अरे होइन।
हजुर हजुर हजुर।
त्यस्ता मान्छेहरू पनि तिन चारजना त्यहाँ भेटियो है।
यो गाई देख्ने मान्छे यही छ, 6-7 गाई देख्ने मान्छे।
हजुर, अनि तपाईँको भर्खर पनि त्यो सुनेँ मैले।
हजुर
अब यो कसरी यो ब्रह्मपुत्रको किनारमा कसरी एउटा नेपाली गोर्खालीहरू गोठालाका रूपमा कसरी उपस्थित थिए, कसरी गाई गोठ पशुपालन गरेर त्यहाँ बसिरहेका थिए, तपाईँ त्यसलाई कविता पनि बनाउन सक्ने त्यस्तो एउटा विलक्षण क्षमता रहेछ तपाईँसँग।
हजुर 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 हजुर।
एउटा कविताबाटै सुरु गर्नु पर्यो हाम्रो कुराकानी आज।
त्यो ब्रह्मपुत्रलाई लोहित पनि भनिन्छ।
हजुर
लोहित जुन चिनबाट आउँदैछ बगेर, लोहितको किनारको त्यो चिसो पानी, गोठको त्यो गोठाला हुँ बित्यो जिन्दगानी।
हजुर
लोहितको किनारको त्यो चिसो पानी, गोठको त्यो गोठाला हुँ बित्यो जिन्दगानी। त्यो 200 250 300 400 कति वर्ष अगाडिको इतिहास छ। अब हामीले जान्दैबाट छ, जीवा हजुरबा ऊबाटै छ। र विकट थियो, विकट थियो, कष्टकर थियो, कष्टकर थियो, कष्टकरको जीवन यात्रा थियो। हामीले ब्रह्मपुत्रलाई छोडिनौँ र आफ्नो परिवार पाल्न पनि त्यही हिसाबले चलेको थियो। र यो ब्रह्मपुत्रको भेग, नदीको भेगमा विभिन्न जाति उपजाति आसाममा बसेको सँगै मिलेर गोर्खालीहरूले गोठ पालेको इतिहास पाइन्छ। आसामको पूर्वबाट पश्चिमसँग नै गोठ पालेको इतिहास पाइन्छ। धुबुरीबाट कार्बी आङलङ यता लगभग 1885मा त ब्रिटिसले सर्टिफिकेट दिएको गोठ पाल्नलाई त्यो इतिहास पाइन्छ।
हजुर। कस्तो खालको सर्टिफिकेट दिएको भनेको त्यो
त्यो गाई भैँसी पाल्दाखेरि यतिवटा गाई छन्, यतिवटा भैँसी छन् भनेर ट्याक्स लिन्छ। ट्याक्स लिएर यो जङ्गलमा तैँले गाई चराउन सक्छस्, ग्रेजियर सर्टिफिकेट भनेर दिन्छ। र बरपेटाको त एउटा कथै छ, 6 महिना माथिको नदीको छेउमा राख्थे हिउँदमा, बर्खामा तल। अब हिउँदबाट बर्खामा 500-600मा भैँसी लाँदा बाटो आज बन्द भनेर डिसीले आज जनकलाल उपाध्यायको भैँसी जान्छ, 2 दिन बाटो बन्द। अब भैँसी अब माथि लान्छन् 6 महिना, 6 महिना ल्याउने। ग्रेजियस पर्मिट भन्थ्यो, पुरा बाकायदा पर्मिट दिएर यहाँ जङ्गलमा, हामीले जङ्गलमा चराउने मात्रै, हामी रुख मास्ने होइन। त्यसैले त्यो अनुमति लिएर मात्रै ग्रेजियस पर्मिसन लिएर प्रत्येक वर्ष खजाना दिएर बस्थे। अहिले पनि त्यो निरन्तर छ,
त्यो ब्रिटिसको पालामा नै त्यो सुरु भएको भनेपछि 100-125 वर्ष अगाडि एउटा पशुपालन मुख्य पेसा बनाएर नेपालीहरूले चाहिँ अब यो ठाउँहरूमा प्रवेश गरे भनौँ न, कि कसो हो?
सुरु भएको। हजुर हजुर। त्यो पनि हो। त्यस पछाडि त हाम्रो इतिहास भगदत्तपुर नरकासुर बा यताबाट इतिहास हेर्नु भने त यो पहिला 200 300 400 वर्ष अगाडि त विभाजनै थिएन, एउटै थियो नि जम्मूद्वीप। पाकिस्तान, भारत, बङ्गलादेश, तपाईँको अब नेपालको त्यो पार्ट, कोशी पार्ट, पछि त यी सिमाना भए, ऊ भए, विभिन्न भए। र अनन्तकालदेखि नै गोर्खालीको अब शङ्करदेवको पालादेखि नै हाम्रो रतिकान्त उपाध्यायको सत्र छ, लगभग 600-700 वर्ष अगाडिको इतिहास अनन्त छन्, पुरानो इतिहास छ।
हजुर, अब यो गोठाला जीवनसँग जोडिएकै केही यसो केही सुनाइदिनुहोस् न अझै, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो।
हजुर
तपाईँको त्यो एउटा तुरुन्तै बनाउन सक्ने जुन क्षमता छ नि।
हजुर हजुर। कताबाट उठाउँ यो जताततै पोखिएको आकाशलाई, हरिभक्त कटलको एउटा कवि। यति छोटो समयमा म मेरो अनन्त कथा भन्नै सक्दिनँ, गोठालाका कथा भन्नै सकिँदैन, सङ्घर्षको कथा भन्नै सकिँदैन। यति अनन्त कथा छन्। कस्तो थियो, गोठ थियो, गाई थियो, सुसुली मारिन्थ्यो, होइ कान्छा, होइ माइला, होइ जेठा, बाँसुरी बजाउँदा बेलुका गाई फर्किन्थे नदीको छेउमा। अब उलाउको यहाँ मैले लेखेको छु, जब नदीको त्यतिखेर भेल आउँथ्यो, भेल आउँदाखेरि 1979को 1979मा हामीहरू गोठा जाँदैछौँ, अचानक भेल भनेको कत्रो 2 तले 3 तले घर जस्तो, अहिले भनेर बुझ्दैनन् मान्छेले, अरू भनेर मान्छेले पत्याउँदैनन् पनि। त्यस्तो भेल आएर जङ्गलमा आड लियौँ, जङ्गलमा एउटा रुखको औटेङ्गाको रुखको तल आड लियौँ। आड लिएपछि छप्लक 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 भएको छ। हामी 8 जना थियौँ। पछि 5 दिन पछाडि हामीलाई उद्धार गरे, 2 जना त पछि खसे र म क्लास 7मा थिएँ। स्कुलमा शोक सभा गर्नलाई सबै तयारी थियो। पिताले भन्नुभयो लास सास भेटेको छैन, यत्र मान्छे हराएका छन्। हामी नाउँमा थियौँ एउटा नौकामा। र त्यो कथालाई नै लिएर यसमा मैले लेखेको छु। र त्यो विचित्र कथा त त्यो रुखको एउटा फल हुन्थ्यो, त्यो फल चुसेरै बाँच्यो क्लास 7मा।
पछि घर आउँदा कस्तो भयो, हाहाकार भयो, मर्यो अन्तरे मर्यो भनेर हाहाकार भयो। र गोठको बहुत हामीले दुध त्यतिखेर यो पाइँदैन थियो, हर्लिक्स पाइँदैन थियो, अमुल पाइँदैन थियो, केही पाइँदैन। केटाकेटी जन्मिँदा दुध नहुँदाखेरि गाईकै दुध खुवाउँथे, क्याल्सियमको लागि गाईकै दुध खुवाउँथे। यो दुधको हामीले पेसा मात्रै नगरेर दुधको राष्ट्रको निम्ति हामीले दुध पनि सप्लाई गरेर मान्छेको शरीर बचाउनमा हाम्रो योगदान छ गोर्खालीहरूको। जस्तो सिमानामा वीरत्व गरेर बन्दुक चलाएर छ, यो दुध हामीले हाम्रो जीविका अर्जन साथै अरूलाई पनि त उपकार गऱ्यौँ नि। अब त्यो धौलाको दुध त्यहाँबाट डिब्रुगढ जान्छ, फ्रिजमा राखेर सारा आसाम बाँडिन्थ्यो त्यतिखेर गोठहरूको कुहीँ कुहीँ गोठको दुध। त्यो दुधले त जनमानसमा जहाँ जहाँ केटाकेटीलाई दुधको खाँचो हुन्छ हामीले पूर्ति गरेको थियौँ। त्यतिखेर त सप्लाई दुधहरू पनि थिएन। र हाम्रो अनन्त कथा छन्, यो नसङ्गिने कथा छ। र ब्रह्मपुत्र पनि अहिले शान्त हुँदै गयो, सानो हुँदै गयो, नदी पनि घट्दै गयो, पहिलाको ब्रह्मपुत्रको अवस्था छैन, चरण पनि हराउँदै गयो, कतै नदीले काट्यो, कतै के भयो, कोही कता गए, कोही कता गए, कोही विदेश गए, अहिले यस्तै छ।
त्यो ब्रह्मपुत्र छेउमा पुगेर तपाईँले जुन एउटा वाचन गर्नुभयो नि, त्यो कसरी त्यो प्रस्फुटित भयो?
हजुर,
त्यो दुई लाइन चार लाइन यसो गरिदिनु।
यस्तै आउँछ, त्यस्तै खालको त्यो कतिपय बिम्बहरू हेर्दाखेरि मलाई कविता आउने भयो। यो 6-7 वर्ष बुबा पनि त्यस्तै गर्नुहुन्थ्यो, केही देख्नुभयो लेख्नुहुन्थ्यो। गोबर सोरीको हातको ठेउला कसैले देख्दैनन् कान्छा, हिजो आज समय नै अर्को भएको छ। गोठालाहरू गोबर गोबर गनाउँछन्, तर वास्तवमा त्यो गोबर नै त मलिलो हुन्छ। गोठालाहरू गोबर गोबर गनाउँछ भन्छन्, तर वास्तवमा त गोबर नै मलिलो हुन्छ। हातको ठेउका र गोडाको खिल पल्टेको देख्ने हिजो आज कोही भेटिँदैनन् कान्छा। गोडाको खिल पल्टिएको र हातको ठेउला देख्ने हिजो आज कोही भेटिँदैनन् कान्छा। र त्यो ठेउला भन्ने शब्द बुझ्ने र खिल भन्ने शब्द बुझ्ने व्यक्तित्व पनि भेटिँदैनन् कान्छा। यस्तै छ गोठोको कहानी, कहिले घाम कहिले पानी। यस्तै छ गोठोको कहानी, कहिले घाम कहिले पानी।
मिठो सुनाइदिनु भयो तपाईँले।
त्यो अब अव्यक्त वेदना आफूले त भोगेको नि। मेरो साथी एउटा दिदीलाई लिएर तिजमा आउँदै थियो, नदीको ब्रह्मपुत्रको छेउमा दिदी पानी खान भनेर गइन्, दिदी चिप्लिएर गइन्, दिदीलाई बचाउने हो त दुईजना गए, सकिए, खत्तम। त्यो 79को उलाउमा लगभग तपाईँले 700 800 800 900 त हाम्रो दाहाल काकाकै गाई थिए, रत्नबहादुर दाहालको 800 गाई थिए। त्यो मरेर भरे 150 त हाम्रो 240 पुछर गाई थिए। उलाउमा 79को उलाउमा 42वटा मात्रै बचे। त्यो 5 दिन 6 दिन पानी बस्दा गाईगोरु भोकमा के गर्छन्, के खान्थे, कल्पना गरेर सकिँदैन।
त्यो कुन साल हो, आजभन्दा कति वर्ष अगाडिको कुरा हो?
यो लगभग 40-45 वर्ष अगाडिको कुरो। त्यो पछाडि त हुन्थ्यो, सानो हुन्थ्यो, त्यो वर्ष 5 दिनहरू हो। लुगा लाएर गाईगोरुको बिचमा जान सकिँदैन थियो, गाईगोरु लुगा खान्थे भोक हुँदा, नाङ्गै जान्थ्यौँ हामीहरू। अनि गोठोको खर उधारेर दिन्थ्यौँ, आँसु हुन्थ्यो गाईगोरुको उसमा। त्यतिखेर यस्तो नाउ यातायात थिएन। बन्धन खाँबामा बाँधेको बन्धन कडम कडम खान्थे गाईगोरुले। भोक मिठो कि भोजन मिठो, यहाँ मैले एउटा लेखेको छु। र त्यो दृश्य जब देखियो, त्यो दृश्य देखेर पनि हामीलाई छोड्न सकेनौँ त्यो। अहिले त कस्तो भयो भयो। त्यस पछाडि फेरि त्यो 79मा उलाउ आएपछि बालुवाले सबै पुरिदियो, बालुवाले सबै पुरेर अनि अहिले फेरि भौगोलिक परिवर्तन भयो। र नदीको छेउमा भौगोलिक परिवर्तन हुँदो रहेछ 70-80 वर्षमा। जहाँ खाल्डो थियो त्यो बाम भएर अहिले ब्रह्मपुत्रको सबैभन्दा लामो दोलङ त्यहीँ बनियो। त्यस्तो चाहिँ गोरा साहेबहरू शिकार खेल्न आउँथे, हाम्रो नौका थियो, शिकार खेल्न आउँथे गोरा साहेबहरू, म नाउ चलाएर जान्थेँ, आमाले त बिहा हो भनेर खेदाउनुहुन्थ्यो। त्यस्तो शिकार खेल्न आउने जग्गा थियो, अहिले तपाईँले देखेर आउनुभएछ। अनन्त छन् कथा, कहाँबाट सुरु गर्नु कहाँबाट सक्नु।
त्यो सदिया क्षेत्र भनौँ होइन, अब त्यो चाहिँ अब गोर्खालीहरूसँग एकदमै जोडिएको, त्यहाँ पशुपालन सुरु गरेको, पहिलोचोटि बसोबास गरेको, र त्यो पनि अब आजको भारत बन्नुभन्दा धेरै अगाडि भनौँ न।
हजुर,
त्यो कथालाई अलिकति समट दिनुहोस् न।
तपाईँको त्यो
मैले त केही देखेँ, केही पुराना मान्छेहरू भेटेँ, तर सायद तपाईँको देखाइबाट अझ थप विश्लेषण
हजुर, त्यसलाई ब्रिटिसले आपार आसाम भन्थ्यो, यतालाई लोहार आसाम, सदिया आपार आसाम। आपार आसाम भुइँचालो नहुन्थ्यो भने आपार आसाम राजधानी हुन्थ्यो आसामको। कोइला ती, चापत्ती ती धौला एरियामै थियो, रेल जान्थ्यो धौलासम्म, सदियासम्म सबै थियो, सदियासम्म सदिया एउटा राजधानी ऊ जस्तो थियो। र त्यहाँ हाम्रो योगदान त कति छ कति। मेरै बुबा 71मा 1971मा गाउँ पञ्चायतको सभापति, चन्द्रलाल ढुङ्गेल 65मा 1965 सनमा गाउँ पञ्चायतको सभापति। त्यहाँकै जाति जनजाति उपजातिहरू सबैले मलाई लो यो गाउँ चलाइदिनुहोस्, सबै मिलेर बसेका छन् त्यहाँ।
आहोम कछाडी, सुनवाल कछाडी भयो, आदिवासी भयो, गोर्खा भयो, अरू त्यहाँ मटक मरान विभिन्न जाति जनजाति सबै मिलेर बसेका छन्। एकदम यसरी मिलेर बसेका छन्, एउटाले अर्को एउटाले अर्को गरेर पिताजीले त्यो गर्नुभयो। त्यस पछाडि स्कुले तामाङ भन्नेको कथा आउँछ। उहाँले सायद 1912-15 सनमा उहाँ चुनपुरामा सदियामा माटो दिनुभयो स्कुलको लागि। सबैले स्कुले स्कुले भन्छन्। तर टङ्कनाथ दाजुको बाबुले त 1914-15मा उहाँले पनि स्कुलको दान, बहुत दाता गर्न थिए गोर्खालीहरू, खुटी पनि पाल्थे, स्कुल अनुष्ठानको लागि दान पनि गर्थे र स्वाधीनता सङ्ग्रामी पनि थिए। दलवीर सिंह लुहार त झन् त्यो आपार आसामको 1952मा एमएलए हुनुभएको थियो। यो एकदम ट्रेड युनियनको दलवीर सिंह लुहारज्यूको त कस्तो अब त्यतिखेर हामीहरूलाई लिड गर्ने, अरू गोर्खा जातिलाई लिड गर्ने विभिन्न व्यक्ति त भक्तबहादुरजी हुनुहुन्थ्यो, यता छविलाल उपाध्यायजी हुनुहुन्थ्यो, हाम्रा मूर्धन्य व्यक्तिहरू थिए। तर बेसिक त गोठ पालेरै बस्थ्यौँ। र सदियाको कथा त अनन्त छ। हाम्रो गोर्खालीको अवदान सदिया त तपाईँको त पुरै छ। प्रत्येक घर घरमा एकजना नेता थिए सरकारलाई सहाय गर्ने। जवाहरलाल नेहरू भुइँचालो पछाडि 1950 सनको भुइँचालो पछाडि आउँदाखेरि कोनि कसले एकजना यसो रुखको सेउली लिएर जवाहरलाल नेहरूको गाडी रोके अनि नरोको नरोको भन्दा जवाहरलाल होइन रोको रोको, नेपाली मान्छे थिए, कोही छेत्री थिए कोही थियो मलाई थाहा, मेरो बुबाले भन्नुहुन्थ्यो। ठ्याक्क गाडी रोक्दा जवाहरलाल नेहरू उति हे त्यसले किन रोकेको त गोर्खा हो भन, के चाहिन्छ तँलाई? प्रभु मलाई एउटा लैनो गाई चाहिन्छ, म दुध खान्छु र 8-9 जनालाई दुध पनि खुवाउँछु, मेरो घरमा दुध छैन, बालक केटाकेटी छन्। त्यो गोर्खालीले जे माग्दा पनि सक्थ्यो नि प्रधानमन्त्रीले, मात्र लैनो गाई माग्यो, त्यो पनि म दुध खान्छु हजुर, यो दुध मैले गाईबाट दुहेको दुध अरू 8 जनालाई पनि खुवाउँछु, दुधको कमी भएको छ भुइँचालो पछाडि, एउटा लैनो गाई मलाई चाहिन्छ। के चिज मागो त हेर्नुहोस् त, समाज कल्याणकै चिज त मागो उसले। र त्यस्ता त्यस्ता कथाहरू पनि छन्। र त्यो त फेरि त्यो 126 नम्बर त्यतिखेर दलङ बनेको थिएन, सदिया भनेपछि कोही जाँदैन थिए। कुनै नोकरी गर्ने मान्छेलाई सदिया ट्रान्सफर गरिदिन्छु भनेपछि बास खत्तम, सबैभन्दा दुर्गम भेग।
दुर्गम।
हामीलाई यहाँ कलेज पढ्न आउँदा सदियाबाट आएको त, बा सदियाबाट, बाफ्रे बाफ्रे बा कसरी जान्छौ भन्थे। सदिया भनेपछि हामीलाई भेकै मानिन्छ। अहिले पनि हाम्रो कतिपय क्षेत्रमा हामीलाई अलिकति भेकै परेका छौँ हामीहरू विभिन्न क्षेत्रमा। आप्पार हुनाले अलिकति दृष्टि पर पर्छ, दृष्टि त सेन्ट्रल बिचबिचमै पर्छ नि। अझै पनि हामी कतिपय जग्गामा हामीमा दृष्टि अझै पनि कम्ती पर्छ, विकासको दृष्टिले भनौँ, विभिन्न तरिकाले भनौँ। तर अहिले त अब सबैतिर ब्रिज बनिसकेपछि त कुरै सकिहाल्यो, बहुत राम्रो। पछि सरकारले यो 10-15 वर्षमा चाहिँ यति विकास गर्यो र त्यो धौला सदियाको कुनै पनि बाटो मतलब तपाईँले जानुहोस् सबै पक्की बाटो, धेरै मतलब त्यो त इजिप्टको एउटा गाउँ जस्तो भएको छ अहिले त बाटोघाटो त।
अहिले त धेरै राम्रो छ।
र विकासमा सम्पूर्ण विकास छ। दुःख त समस्या त कहीँ गए पनि जति विकास भए पनि छँदैछ, सङ्घर्ष गर्न छोडेका छैनौँ। गोर्खालीको आर्थिक विकास र त्योसँगै आध्यात्मिक विकास र शैक्षिक विकास पनि हुँदैछ, नभएको होइन।